नेपाल टाइम समाचारमा स्वागत छ। सरकारले शैक्षिक कर्जा कार्यान्वयनमा ल्याएसँगै शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर 38 जना युवाले 2 करोड 15 लाख 50 हजार ऋण लिएका छन्। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि लागू भएपछि प्रमाणपत्र धितोमा राखेर त्यस्तो कर्जा प्रवाह भएको हो। कर्जा प्रवाह गर्नेमा निजी भन्दा सरकारी ब्याङ्क बढिरहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले सबैभन्दा धेरै कर्जा प्रवाह गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार कार्तिक मसान्त अवधिमा विभिन्न 7 प्रकारका सहुलियतपूर्ण कर्जामा 47 अर्ब 31 करोड 41 लाख 86 हजार रुपैयाँ प्रवाह भएको छ। 20,869 जनाले सहुलियत कर्जा लिएका छन्। 45 अर्ब 93 करोड 51 लाख 29 हजार रुपैयाँ भने कृषि कर्जामा प्रवाह भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कृषि बाहेकका अन्य क्षेत्रमा ऋण प्रवाह गर्न आनाकानी गरेपछि सरकारले बाध्यकारी नयाँ व्यवस्था अघि सारेको छ। कार्यविधि संशोधन गरेर कृषि बाहेकको कर्जा वाणिज्य ब्याङ्कहरूले 500, विकास ब्याङ्कले 200 र फाइनान्स कम्पनीले 100 वटा प्रवाह गर्नै पर्ने व्यवस्था अघि सारेको छ। जसअनुसार आगामी असार मसान्त अवधिभित्र त्यस्तो कर्जा प्रवाह गरिसक्नुपर्नेछ। स्नातक तह उत्तीर्ण गरेका 40 वर्षभन्दा कम उमेरका युवाहरूले बिजनेस प्रपोजल तयार पारी आफ्नो प्रमाणपत्र धितो राखेर 7 लाखसम्म ऋण पाइने व्यवस्था छ। त्यस्तो ऋणमा 5% ब्याज अनुदान सरकारले उपलब्ध गराउँदछ।